दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, महेन्द्रनगर सुदूरपश्चिम प्रदेशकै आधुनिक र व्यवस्थित सहरको रूपमा परिचित छ। कञ्चनपुर जिल्लाको सदरमुकाम समेत रहेको महेन्द्रनगर व्यापारिक केन्द्रको रूपमा समेत आफ्नो पहिचान बनाउँदै आइरहेको छ। सहर स्थापना भएको लामो समय बितिसक्दा पनि महेन्द्रनगरभित्रको आधारभूत पूर्वाधार निर्माणको कामहरू व्यवस्थित बन्न सकिरहेको थिएन। सोही अनुरूप सहरी विकास मन्त्रालय अन्तर्गत रहेको क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय मार्फत महेन्द्रनगरभित्र रहेका सडकहरूलाई स्तर उन्नति गर्दै व्यवस्थित बनाउने काम भइरहेको छ। सहरी विकास मन्त्रालयले तय गरेको सहरी सडक मापदण्ड अनुरूप महेन्द्रनगरभित्रका सडकहरू निर्माण गरिएको छ। सडक निर्माणसँगै सडकको दायाँ बायाँ आधुनिक रूपमा फुटपाथ, हरियाली र सर्वसाधारण पैदल यात्रुहरू बस्ने विश्राम स्थल समेत निर्माण गरिएको छ। महेन्द्रनगरभित्रको सडकलाई देशकै नमुना सडकको रूपमा चित्रित गरिएको छ। यसै विषयमा महेन्द्रनगरभित्र आयोजना मार्फत निर्माण गरिएको सडकले ल्याएको परिवर्तनको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशकै व्यापारिक केन्द्र कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगर व्यवस्थित सहरको रूपमा परिचित छ। सुदूरपश्चिमकै पहिलो योजनाबद्ध बस्तीको रूपमा महेन्द्रनगरले आफ्नो पहिचान बनाएको छ। विक्रम सम्वत 2018 सालमा तत्कालीन राजा महेन्द्रले महेन्द्रनगरमा योजनाबद्ध सहर निर्माण गर्ने घोषणा गरे अनुरूप महेन्द्रनगर बजार स्थापना भएको थियो। गुरुयोजना बनाएर पाँचवटा गल्लीमा विभाजित गरेर सडक, खुला क्षेत्र, हरियाली पार्क सहितको बस्ती स्थापना गर्ने काम भएको थियो। सडक विस्तारको काम भए पनि आवश्यक भौतिक पूर्वाधार भने व्यवस्थित बन्न सकिरहेको थिएन। सहर स्थापना भएको लामो समयपछि अहिले भने महेन्द्रनगरको मुहार नै फेर्ने गरी सहरी क्षेत्रमा सडक सहितका आधुनिक र सुविधा सम्पन्न पूर्वाधार निर्माणको काम भएको छ। सहरी विकास तथा भवन निर्माण विभाग क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय अन्तर्गत रहेको क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइ कैलाली मार्फत भीमदत्त नगरपालिकाभित्र व्यवस्थित पूर्वाधार निर्माणको काम भएको हो। 3 वर्ष अघि एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा करिब 1 अर्ब लगानीमा सुरु भएको आयोजनाले लामो समयदेखि व्यवस्थित पूर्वाधार निर्माणको प्रतीक्षामा रहेका महेन्द्रनगरवासीको आशा पूरा गर्ने काम गरेको छ। महेन्द्रनगरको मुख्य सडक र भित्री सडक गरी हाल 14 किलोमिटर सडकको स्तर उन्नति गर्दै असफाल्ट कंक्रिट मार्फत कालो पत्रे गर्ने कार्य सम्पन्न भएको छ।
अहिलेको वर्तमान अवस्थामा नगरपालिकाहरूका सडकहरू अस्तव्यस्त देखिन्छन्, साँघुरा देखिन्छन् र तिनीहरू अहिलेको ट्राफिकलाई क्याटर गर्नका लागि पर्याप्त नभएको अवस्था छ र सोको लागि सो सुधार गर्नका लागि हामीले चारवटै नगरपालिकामा हामीले सडक र नाला निर्माण गर्ने कामहरू गरिरहेका छौँ। नगरपालिकाहरूमा पूर्वाधार निर्माण गर्ने क्रममा सडक, नाला तथा एफएसटिपी र प्रशासकीय भवन बनाउनका लागि हामीले निरन्तर रूपमा गुणस्तरीयता कायम गर्नका लागि विभिन्न प्रकारका ल्याब टेस्टहरू गर्ने गरेका छौँ। त्यसका लागि हामीले प्रत्येक प्रोजेक्टहरूमा ल्याबहरूको व्यवस्था गरिएको छ र मेटेरियलहरूलाई निर्माण गर्नुभन्दा पहिले नै त्यसको सोर्स आइडेन्टिफाई गर्ने र ती मेटेरियलहरू प्रयोग गर्न लायकका छन् कि छैनन्, तिनको गुणस्तर के छ भन्ने कुरा हामीले कन्स्ट्रक्सन सुरु गर्नुभन्दा अगाडि नै तिनीहरूलाई परीक्षण गर्ने गर्छौँ। केही मेटेरियलहरूको टेस्ट चाहिने कन्स्ट्रक्सन हुने बेलामा पनि गर्छौँ र केही चाहिने टेस्टहरू हामीले स्पेसिफिकेसन अनुसारको निर्माण कार्य सम्पन्न भइसकेपछिबाट गर्ने निर्माण कार्यहरूको गुणस्तरता सम्बन्धी पनि हामीले कार्यहरू गरिराखेका छौँ।
2077 सालबाट सुरु भएको सडक निर्माणको काम निर्माण व्यवसायी सीटीईसी लामा जेभीले गरिरहेको छ। भीमदत्त नगरपालिकाभित्र देशकै पहिलो नमुना सडकसहितको रोड फर्निचर निर्माण गरिएको छ। सहरी विकास मन्त्रालयले तय गरेको सहरी सडकको मापदण्ड अनुरूप सहरी सडक निर्माण गरिएको हो।
सडकको दायाँ बायाँ फराकिलो फुटपाथ निर्माण गरिएको छ। दुई लेनको सडकको बीचमा हरियाली प्रवर्धन गर्न बोट बिरुवा लगाइएको छ। सडकको दायाँ बायाँ हरियाली प्रवर्धन गर्ने क्षेत्र, त्यसपछि पैदल यात्री आवत जावत गर्नका लागि फुटपाथ, सर्वसाधारण नागरिकहरू आराम गर्नका लागि ठाउँ ठाउँमा विश्राम स्थल निर्माण गरिएको छ।
साथीभाइहरू आउँदा यहाँ भेट्न भइहाल्छ। रोड पनि मजाको म्यानेज गरेको छन् भने पहिले रोड सानो थियो, अहिले वाइड छ। पहिले त एउटा ट्रक आएपछि पुरा रोड जाम हुन्थ्यो क्या, अब त्यस्तो अवस्था परेको छैन। जे होस् राम्रो भएको छ पहिलेभन्दा एकदम नै। अब राम्ररी बनाउनु भएको छ भने अब म्यानेज गर्नुभएको छ। अब अझै पनि अरू ठाउँ पनि राम्रो रोड बनोस् भन्न चाहन्छु। अब हरेक ठाउँमा छैन कि, कुनै कुनै ठाउँमा छ, काहीँ रोड भत्किएको छ।
पहिलाभन्दा धेरै विकास भएको छ अचेल, पहिला जस्तो छैन। पहिला यताउति नि बाटोघाटो नि राम्रो थिएन, अब पहिलाभन्दा जे होस् धेरै सुधारिएको छ।
भीमदत्त नगरपालिका भित्रको सहरी सडकलाई आधुनिक र व्यवस्थित बनाउने कार्य भएको क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक रोशन श्रेष्ठ बताउनुहुन्छ।
सहरी विकासमा सहरलाई व्यवस्थित र राम्रोसँग सञ्चालन गर्नको लागि त्यहाँ भएका पूर्वाधारको धेरै ठुलो महत्त्व रहन्छ। अनि यसै सन्दर्भमा सहरलाई व्यवस्थित गर्नको लागि हामीले सहरी विकास मन्त्रालयले यो नेसनल अर्बन रोड स्ट्यान्डर्ड भनेर बनेको छ, यो सहरी सडक मापदण्ड भनेर बनेको छ। त्यसको आधारमा त्यसले चाहिँ के गर्छ भने एउटा सहरमा हुने सडकहरूको न्यूनतम मापदण्डहरू के के हो, के के हुनुपर्छ भन्ने विषयमा विस्तृत रूपमा त्यो मापदण्डमा छ। सोही मापदण्डलाई अनुसरण गरेर हामीले सहरभित्रका यो सडकहरू, सहरी सडकहरूलाई चाहिँ हामीले त्यो मापदण्डको आधारमा बनाउँछौँ। त्यो गर्ने बित्तिकै त्यसमा फुटपाथ, साइकल लेन, ठाउँ अनुसार आवश्यकता अनुसार फुटपाथ, साइकल लेन, अनि यो सडक बत्ती, रोड फर्निचर, ग्रिनरी, यो सबै चिजलाई हामीले इन्कर्पोरेट गरेर यो सडकहरू निर्माण गर्छौँ। यसै सन्दर्भमा यो भीमदत्त लगायतका यो सुदूरपश्चिमको चारवटा नगरपालिकामा पनि हामीले सोही मापदण्ड बमोजिम यो सहरी सडकहरूलाई अपग्रेडिङ गर्ने काम, त्यहाँ भएका सडक त पहिला पनि थिए, तर त्यसलाई चाहिँ त्यो मापदण्ड अनुसार अपग्रेडिङ गरेर अहिलेको सहरको आवश्यकता अनुसार र त्यहाँका सहरवासीको जीवनयापनसँग मेल खाने गरी उहाँहरूको आवश्यकतालाई समेत परिपूर्ति गर्ने हिसाबले यो सबै संरचनाहरू सहितको हामीले बनाएको हो। यसमा चाहिँ एडिबीको सहयोगमा यो परियोजना सञ्चालन हुँदै गर्दा यो चारवटा नगरपालिकाका करिब करिब सबैजसो सडक भनौँ न, मुख्य मुख्य सडकहरू हामीले अपग्रेडिङको काम चाहिँ यसमा गरेका छौँ। अहिले सम्पूर्ण नगरपालिकाका सबै कामहरू करिब करिब अन्तिम अन्तिम चरणमा छन्। अब यो 2-3 महिनाभित्रमा हामीले यो काम सकाउन सक्ने अवस्थामा पुगिसकेको छ। यो सकिँदासम्म सहर चाहिँ एउटा साँच्चीकै सहर जस्तो देखिने, समृद्ध सहर जस्तो देखिने गरी हामीले पूर्वाधारहरूलाई अपडेट गर्छौँ र त्यसमा रोड फर्निचर, अर्बन ग्रिनेरीदेखि लिएर यो डिसेबल फ्रेन्डली समेत हुन्छ। यसमा यो जुन फरक क्षमता भएका व्यक्तिहरूले पनि सडक प्रयोग गर्न सक्ने किसिमका टेक्टाइलदेखि लिएर ऱ्याम्पहरूदेखि लिएर त्यो चिजहरूलाई समेत हामीले सकेसम्म व्यवस्थित गर्न सक्ने गरी यो सडक तयार गरेका छौँ।
सडकसँगै निर्माण गरिएको फुटपाथमा बालबालिका र वृद्ध वृद्धालाई समेत ध्यान दिएर पूर्वाधार निर्माण गरिएको छ। फरक क्षमता भएका नागरिकहरूलाई समेत ध्यान दिँदै टेक्सटाइल मार्फत फुटपाथ निर्माण भएको छ। विदेशकै झल्को दिने गरी आधुनिक र सुविधा सम्पन्न रूपमा सडक सहितको पूर्वाधार निर्माण हुँदा यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्।
होइन, पहिलाभन्दा त अब अहिले त्यो त देखिराखेकै कुरा छ, अहिले त ठिक छ, पहिलाभन्दा धेरै राम्रो भइरहेछ, अब सन्तोषजनकै छ। बाटोघाटो अब धेरै खाल्टीखुल्टा थिए, उच्चो निचो थियो बाटो, अहिले राम्रो बनाएको छ। पहिला थिएन, पहिला खालि सडक मात्रै थियो, अहिले किनारमा पेटीको काम अहिले यो भर्खरै यो नयाँ अहिले सडकले गरिरहेको छ यो काम। नयाँ आयोजनाले अहिले राम्रै काम गरिरहेको छ अहिलेसम्मको। अब कुनै कुनै ठाउँमा केही कमी कमजोरी होला, त्यो उहाँहरू गर्नु होला, सुधार्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर कुल मिलाएर त्यस्तो एकदमै असन्तोषजनक काम भएको छैन।
बाटो केही पनि थिएन पहिला, अहिले धेरै राम्रो बाटो बनिएको छ है। भर्खरै अब यो 95% जति कम्प्लिट हुँदैछ, 95, अझै 5% 7% बाँकी छ। अनि लाइटिङ हिजो मात्रै बल्यो, लाइटिङ हिजो बल्यो। यो थियो पहिला यहाँको हिस्ट्री हेर्दाखेरि एउटा जङ्गल हो यो, यसको नाउँ घुसुडी हो। महेन्द्रनगर राजा महेन्द्र स्थापित गर्यो, अहिले त भीमदत्त नगरपालिका भन्छन्। हाम्रो यहाँ भीमदत्त जो डन्धको हो नि, अहिले त अब धेरै परिवर्तन भएर कहाँ कहाँ एउटा मार्केटको रूप लियो यसले है।
कोही सहर हो भन्ने जस्तो लाग्छ कि महेन्द्रनगर पनि सहर हो भन्ने लाग्छ, त्यस्तो छ।
रातको समयमा सडकको बीच भाग र दायाँ बायाँ बिजुली बत्ती जडान गरेर रातको समयमा पनि सुरक्षित तवरले हिँडडुल गर्न सकिने गरी 768वटा स्ट्रिट लाइट जडान गरिनेछ। त्यसैगरी बजारको मुख्य मुख्य चोकमा 5वटा हाई मास्ट लाइट जडान मार्फत उज्यालो सहर बनाइएको छ। आयोजनाले धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, शुक्लाफाटा नगरपालिका र भीमदत्त नगरपालिकामा सडक लगायतका पूर्वाधार निर्माणको काम गर्दै आएको छ। कार्यक्रम सञ्चालन भइरहेका नगरपालिकाभित्र सहरी सडक तथा नालाहरूलाई आधुनिक र व्यवस्थित बनाउने कार्य भइरहेको क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइका आयोजना व्यवस्थापक रमेश थिङ बताउनुहुन्छ।
धनगढी महानगरपालिका, गोदावरी, शुक्लाफाँटा र भीमदत्त नगरपालिकामा चाहिँ लगानी गरेछ। अब हामीले यो आयोजना मार्फत चारवटा नगरपालिकामा लगानी गरिरहेको अवस्था छ। सडक निर्माणको, ढल निर्माण, फुटपाथ निर्माण लगायतका चाहिँ पूर्वाधार, सहरी पूर्वाधार भनौँ, त्यो पूर्वाधारहरूको चाहिँ निर्माण गरिरहेको अवस्था छ। सडक सँगसँगै पब्लिकलाई पनि हिँड्नको लागि फुटपाथको लागि पनि हामीले त्यहाँ चाहिँ राखिएको भएर त्यो पनि निर्माण भइरहेको छ। यसले चाहिँ पब्लिकलाई चाहिँ सहजता, फुटपाथमा हिँड्न सहजता चाहिँ गराएको छ। जुन फुटपाथदेखि बाहिरपट्टिको भाग जुन अलिकति स्पेस भएको ठाउँमा चाहिँ हामीले चाहिँ त्यहाँ कुर्चीहरू राखेर चाहिँ यसो बस्नको लागि हैन, त्यस ठाउँमा चाहिँ हरियाली बनाएर र ठाउँ ठाउँमा चाहिँ हामीले वेटिङ सेडहरू पनि बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। यसले गर्दाखेरि जुन सहरीकरणको चाहिँ अगाडि सहरीकरणका जुन एलिमेन्टहरू हुन्छन् ती एलिमेन्टहरू सबै चाहिँ संलग्न गरेर बनाउने भएको र पब्लिकहरूले चाहिँ सहरीकरणबाट चाहिँ अलिकति चाहिँ सहरीकरणतर्फ उन्मुख भएको चाहिँ अनुभूति गर्छ। सँगसँगै हामीले यस सँगसँगै चाहिँ अब स्ट्रिट लाइटहरूको पनि व्यवस्था गरेका छ, जुन रातिको समयमा पनि हामीले पब्लिकहरूको चाहिँ सुविधाको लागि स्ट्रिट लाइटको व्यवस्था गरेका छ। ठाउँ ठाउँमा हाइमास्ट लाइट पनि बनाउने चाहिँ हाम्रो चाहिँ प्रस्ताव छ। भीमदत्त नगरपालिकाको हकमा चाहिँ हामीले करिब 14 किलोमिटर बनाउनु पर्नेमा चाहिँ 12 किलोमिटर चाहिँ सडक निर्माण गरिसकेको अवस्था छ भने 22 किलोमिटर नाला बनाउनु पर्नेमा चाहिँ 21 किलोमिटर चाहिँ हामीले नाला चाहिँ बनाइसकेको छ र त्यहाँ पनि चाहिँ हामीले फुटपाथ लगायत स्ट्रिट लाइट, हाइमास्ट लाइटहरू सहितको चाहिँ हामीले निर्माण गर्न गइरहेका छौँ र ठाउँ ठाउँमा चाहिँ हरियाली पार्क सहितको चाहिँ विश्राम स्थल जस्ता पूर्वाधारहरू निर्माण गरिरहेको अवस्था छ।
महेन्द्रनगरमा फरक पहिचान र विशेषता बोकेका 5वटा गल्ली रहेका छन्। गल्ली नम्बर 1 बजारको पहिलो गल्ली हो। यस गल्लीमा मेडिकल, हार्डवेयरका पसलहरू बढी छन् भने गल्ली नम्बर 2 मा ब्याङ्क, छापाखाना, इलेक्ट्रोनिक्स पसल र किराना पसलहरू छन्। गल्ली नम्बर 3 मा अधिकांश मेडिकल छन् भने केही होटल पनि छन्। त्यस्तै गल्ली नम्बर 4 मा होटलहरू बढी छन् भने गल्ली नम्बर 5 मा पुस्तक पसल तथा ब्याङ्कहरू बढी छन्। यहाँको मदन चोकदेखि बस पार्क मञ्च लाइनमा होटल तथा फेन्सी पसलहरू रहेका छन्। यस आयोजना सुरु भएपछि 5वटा गल्लीको स्तरोन्नति मार्फत असफाल्ट र सडकको ढलान गर्ने काम सम्पन्न भएको छ। अस्तव्यस्त सडक अहिले व्यवस्थित बनेसँगै यहाँका स्थानीय नागरिक र व्यवसायीहरू खुसी भएका छन्। विगतमा अव्यवस्थित रूपमा रहेका भित्री गल्लीहरूमा अहिले ड्रेन सहितको आरसीसी ढलान निर्माण गरिएको छ। सडक स्तर उन्नति भएसँगै अहिले व्यापार व्यवसाय समेत वृद्धि भएको छ भने स्थानीयलाई सवारी साधन पार्किङ गर्न समेत सहज भएको छ। यसअघि घर अघि पार्किङ हुने गरेकोमा अहिले नमुनाकै रूपमा घर दैलो र गेट अघि सवारी साधन पार्किङ निषेध गर्ने गरी सडकमा मार्किङ गरिएको छ। यसबाट गल्लीभित्र बसोबास गर्ने र व्यापार व्यवसाय सञ्चालन गर्नेहरूलाई ठूलो राहत भएको छ।
धेरै धेरै परिवर्तन, पहिला र अहिलेमा त धेरै फरक छ। आजभोलि गर्दैनन् नि त ढोका अगाडि, हामी भित्रै छिर्न पाउँथेन। आजभोलि नो पार्किङ देखेपछि त्यहाँ राख्दैन। अझ बानी त सुध्रिया छैन है, बिस्तारै तर सुधार आउँदैछ मान्छेमा। अब सुधार गर्न पर्ने पक्ष त्यही हो। अब जो निर्माण बाँकी छ त्यसलाई पुरा गर्नुहोस्, जो भन्या छ गमलाहरू थप्ने उ गर्ने, त्यो सबै प्लान्टहरू रोप्ने, त्यो सबै व्यवस्थित भएपछि मान्छे आफै सुध्रिन्छ कि। हामीहरूले त आफ्नो कर्तव्य गरि नै रहेछौँ है। सरसफाइ डेली गर्छौँ। डेली बिहान म 5 बजे उठ्छु, यो ब्लकदेखि त्यहाँसम्म मैले झाडु लगाउँछु डेली 5 बजे उठेर।
अनि पहिलाभन्दा राम्रो नै छ। अब अरू गल्लीको तुलनामा यो हाम्रो यो गल्ली नै हामीले नै व्यवस्थित गरेको थिएँ, हामी र नगरपालिका कोअर्डिनेसन गरेर होइन। तर यतिसम्म थिएन, यो ढल चाहिँ अलिक सानो नै थियो होइन, यो पार्किङको व्यवस्था यस्तो चाहिँ थिएन। अहिले सजिलो भएको छ, किनभने पहिला चाहिँ घरको गेटको अगाडि नै बाइक खडा होइन त्यहाँ राखिदिन्थे।
तर अहिले जे होस् अब नो पार्किङले गर्दा पहिलाभन्दा अलिक राम्रो भएको छ।
एकदम राम्रो छ। पहिले त एकदम फोहोर पनि थियो होइन, गाडीहरू पनि छिर्न नसक्ने, हामीलाई पनि पसल गर्न पनि असहजै थियो। अहिले चाहिँ एकदम राम्रो, देख्दा पनि राम्रो अनि आफूलाई उपभोग गर्न पनि एकदम सहज भइरहेछ। हाम्रो चाहिँ यो जसरी यो निर्माण गरियो यसको चाहिँ जे उद्देश्य हो त्यो पुरा होस् होइन, अहिले खालि निर्माण मात्रै सीमित नहोस्, जेको जुन कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयन पूर्ण रूपमा होस् भन्न चाहन्छु र यस्ता राम्रा कामहरूको लागि एकदम शुभकामना दिन चाहन्छु।
आयोजना मार्फत पूर्वाधार निर्माणको काम भएसँगै बजार क्षेत्रमा आर्थिक गतिविधि बढ्ने विश्वास यहाँका स्थानीयले लिएका छन्।
पहिलाभन्दा त धेरै सहज भयो हेर्नुहोस्। पहिला यो अब 25 पिच त पिच थियो, तर टुटाफुटा पिच थियो, राम्रो थिएन। अहिले हेर्दाखेरि अलि राम्रै बनाएको छ भनौँ न। र यसमा अलिकति केही कमी भइरहेको छ, जस्तो यो फिल्डलाई के गर्ने हो, सामने फिल्ड छ नि, त्यसलाई पनि हेरिदिनु पर्ने। यो बनाउनु त बनायो, अधुरो बनायो। यो मार्केटको मुटु हो, यो मार्केटको मुटु भने यही हो। परैसम्म 1 2 3 4 5 गल्ली छ, 5 गल्लीको मुटु यही हो। यसलाई अलि हेरिदिनु पर्ने। यो अलि नहेरे हुनाले हामीले अलिकति दुःख लागेको छ, यसलाई छोडिदियो, यसैभित्र समावेश हुनुपर्ने हो यो।
आयोजनाले भीमदत्त नगरपालिकाभित्र करिब 22 किलोमिटर ड्रेन निर्माणको काम सम्पन्न गरेको छ। वर्षाको समयमा सडकमा पानी जम्न नदिन र सडकलाई थप व्यवस्थित बनाउन ड्रेन निर्माण गरिएको हो। नगरपालिकाको वडा नम्बर 1, 4, 16 र 18 नम्बर वडाभित्र सडकसहितका पूर्वाधार निर्माणको काम भएको छ। आयोजना मार्फत सडक राम्रो बनेसँगै सेवा सुविधामा सहज भएको भीमदत्त नगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटा बताउनुहुन्छ।
पहिलाको रोडहरूको तुलनामा र अहिलेको रोडहरूको तुलनामा चाहिँ अलि फरक चाहिँ जनताले चाहिँ महसुस गरेका छन्। 2000 जुन एडिबीको कार्यक्रम आइसके पश्चात विभिन्न सडकहरू, ती सडकहरू चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि जनतालाई सहज भएको छ र जनताहरूले चाहिँ अनुभूति गरेका छन्। र अझै यसलाई चाहिँ अझै कम, अझै चाहिँ धेरै ठाउँमा चाहिँ कामहरू गर्न बाँकी नै रहेको अवस्था छ। त्यस कारणले गर्दा अझै धेरै पिचहरू गर्नुपर्ने, जस्तो सडक जुन चाहिँ पेटीका कुराहरू छन्, यसले गर्दा अलिकति व्यवस्थित चाहिँ बनाउँछ कि भन्ने कुरा चाहिँ हो होइन। त्यसले गर्दाखेरि पब्लिकलाई पनि हिँड्दाखेरि दुर्घटनाका कुराहरू पनि बिस्तारै न्यूनीकरण हुँदै जाने ती कुराहरू चाहिँ पब्लिकले चाहिँ महसुस गरेको कुरा चाहिँ छ।
आयोजनाले स्थानीय तहसँग समन्वयमा मात्र काम अघि बढाउँदै आएको छ। पूर्वाधार निर्माण सम्पन्न भएपछि आयोजनाले स्थानीय तहलाई हस्तान्तरण गर्नेछ।
अब हामीले बनाउने सडकहरू चाहिँ अल कम्प्लिट प्याकेजमा छ भनौँ न। रोड मात्रै बनाएको छैनौँ हामीले, नाला बनाएका छौँ, त्यसमा चाहिँ रोड मार्किङ छ होइन, रोड फर्निचर छ भनौँ न, रोड फर्निचर छ, स्ट्रिट लाइट छ, फुटपाथ छ, सबै कम्प्लिट प्याकेज छ। एउटा सहरी पूर्वाधारमा हुनुपर्ने चाहिँ एलिमेन्टहरू सबै राखेर हामीले निर्माण गरेका छौँ। र यसमा चाहिँ हामीले अझ विशेष गरी भन्नुपर्दाखेरि चाहिँ जुन डिसेबलहरूको लागि फ्रेन्डली पनि छ हाम्रो चाहिँ जुन फुटपाथहरू सडकहरू चाहिँ डिसेबल फ्रेन्डली पनि फुटपाथ छ। र यसरी हामीले अनुमान लगाउन सक्छौँ डिसेबलको लागि त हामीले चाहिँ सोचेका छौँ भने अन्य पब्लिकको लागि त एकदमै सहज हुने किसिमले चाहिँ निर्माण गरेका छौँ। अब हामीले सम्पूर्ण जुन पूर्वाधारहरू बनाएको छ त्यो पूर्वाधारहरू नागरिककै लागि हामीले बनाएको हो होइन, नागरिकहरूकै प्रयोगको लागि बनाएको हो। र यो प्रयोगको लागि जुन बनाएको छ उहाँहरूले संरक्षण र सम्वर्धन चाहिँ नागरिकहरूले चाहिँ गर्नुपर्छ, उहाँहरूले अपनत्व फिल गर्नुपर्छ यस पूर्वाधारहरूमा, अनि मात्र चाहिँ दिगो हुन्छ यी पूर्वाधारहरू।
आयोजना मार्फत निर्माण भए पनि यसको सञ्चालन र व्यवस्थापनमा स्थानीय तहले नै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने आयोजना निर्देशक श्रेष्ठ बताउनुहुन्छ।
अब भीमदत्त नगर अहिलेको सहर होइन, त्यो पुरानो सहर हो। विगतमा त्यो सहरलाई चाहिँ एउटा व्यवस्थित बसोबास योग्य सहर बनाउने भनेर विगतका पालामा पनि त्यो मतलब विगतका सरकारहरूको पालामा पनि भनौँ न एउटा योजनाबद्ध हिसाबले नै प्लानिङ गरेर बनाएको सहर हो। तर पूर्वाधारको हिसाबले प्लानिङ व्यवस्थित भए पनि त्यसमा सहरी आवश्यकता अनुसार यथेष्ट पूर्वाधारहरू चाहिँ बनि नसकेको अवस्था थियो। त्यही चिजलाई मात्र अहिले हामीले प्लानिङमा भन्दा पनि भएको सहरलाई अझ व्यवस्थित त छ नै, तर त्यसलाई अझ पूर्वाधारहरू थपेर त्यसलाई बस्न योग्य र अहिलेको यो लेटेस्ट आवश्यकता भनौँ न, अहिलेको मोडर्न आवश्यकताहरूलाई समेत परिपूर्ति हुने हिसाबले एउटा ग्रिन सहरको रूपमा पनि व्यवस्थित गर्नको लागि पूर्वाधारहरू थपिएको। प्राथमिकताका आधारमा सङ्घीय सरकारले स्थानीय तहहरूमा लगानी गर्ने गर्दछ। सङ्घीय सरकारले यो दात्री निकायबाट ऋण लिएर र स्थानीय तहलाई यो चाहिँ अनुदानको रूपमा दिएको रकम हो। अब पूर्वाधार बनाएर हामीले नगरपालिकालाई हस्तान्तरण गर्छौँ, त्यो हस्तान्तरण गरेका पूर्वाधारलाई अधिकतम प्रयोग गर्नु पर्यो। त्यसलाई सस्टेनेबिलिटीको पाटो, त्यसको दिगोपनाको पाटोमा पनि स्थानीय तहले हेर्नु पर्यो र त्यसको आधारमा त्यहाँ हुने आर्थिक गतिविधि भनौँ न, अब धेरैजसो हामीले रोडहरू बनाएका छौँ, रोड एन्ड ड्रेन बनाएका छौँ, त्यसले गर्दा त्यो एरियामा हुने इकोनोमीलाई चाहिँ यी पूर्वाधारहरूले टेवा पुऱ्याएको हुन्छ र त्यहाँ हुने इकोनोमीको आधारमा नेसनल इकोनोमीमा त्यसको कन्ट्रिब्युसन पुगिरहेको हुन्छ। त्यही कारणले अब हाम्रो चाहिँ यसमा स्थानीय तहसँग अथवा नगरपालिकासँग हाम्रो आग्रह के हो भने, हाम्रो अपेक्षा चाहिँ के हो भने त्यसको सस्टेनेबिलिटीको पाटो, पूर्वाधारको सस्टेनेबिलिटीको पाटोलाई चाहिँ उहाँहरूको जिम्मेवारी हो। यसलाई उहाँहरूले आफ्नो सिस्टमबाट त्यसलाई दिगोपनामा चाहिँ जोड दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
आयोजनाले 5वटा गल्लीसहित महेन्द्रनगरदेखि एयरपोर्ट रोड, महेन्द्रनगर बजार क्षेत्रसँगै सालघारी सडक लगायतको स्तरोन्नतिको काम सम्पन्न गरेको छ। मुख्य बजार क्षेत्रको सडकको स्तरोन्नति भएसँगै यस क्षेत्रको आर्थिक गतिविधिमा वृद्धि हुने पनि अपेक्षा गरिएको छ। आयोजना मार्फत निर्माण गरिएको यस आयोजना देशकै नमुना आयोजनाको रूपमा देखिएको छ।
क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय अन्तर्गत रहेको क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइले कैलाली जिल्लाको गोदावरी नगरपालिका र कञ्चनपुर जिल्लाको शुक्लाफाँटा नगरपालिकाको प्रशासकीय भवन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई व्यवस्थित बनाउने मुख्य उद्देश्यसहित आयोजनाले प्रशासनिक भवन निर्माण गर्ने निर्णय गरेको थियो। आधुनिक र सुविधा सम्पन्न भवन निर्माण भएसँगै नगरपालिकाबाट प्रवाह हुने सेवा निकै सहज बन्न पुगेको छ। आयोजनाले निर्माण गरेको नयाँ भवनमा आधुनिक प्रविधिको प्रयोगलाई जोड दिएको छ। नगरपालिकाबाट एकीकृत रूपमा सेवा प्रवाह गर्न सहज बनाउने गरी प्रशासनिक भवन निर्माण गरिएको क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक रोशन श्रेष्ठ बताउनुहुन्छ।
अब नगरपालिका भन्ने बित्तिकै स्थानीय तह अहिले जनतासँग एकदमै नजिकको सरकार हो। जनताको सबभन्दा पहिलो आवश्यकता पुरा गर्ने सरकारको रूपमा अहिले स्थानीय तह छ र संविधानले नै स्थानीय तहलाई धेरै अधिकारहरू दिएको छ, जुन चाहिँ प्रत्यक्ष डे टु डे लाइफसँग सम्बन्धित अधिकारहरू छन्। त्यो हुने बित्तिकै अब नगरपालिकाले आफ्नो प्रशासनिक कार्यहरू गर्नको लागि एउटा स्थल त चाहियो। त्यसै सन्दर्भमा हाम्रो यो प्रोजेक्ट सञ्चालन भइरहेको यो दुईवटा नगरपालिकाको आफ्नो प्रशासनिक भवन चाहिँ अलि जीर्ण रहेको र काम गर्नलाई असुविधा भएको अवस्थामा उहाँहरूले जग्गा पनि व्यवस्थापन गरिसकेको अवस्थामा चाहिँ हामीले प्रशासनिक भवन समेत यो प्रोजेक्टबाट हामीले निर्माण गऱ्यौँ, जसले गर्दा अब उहाँहरूको सेवा प्रवाहमा त्यो नयाँ भवनबाट व्यवस्थित रूपमा नगरपालिकाकै लागि भनेर त्यहाँको आवश्यकतालाई हेरेर हामीले भवन डिजाइन गऱ्यौँ र त्यही अनुसार निर्माण सम्पन्न भइसकेको छ। अहिले यो नयाँ भवनबाट नै अहिले सेवा प्रवाह भइरहेको अवस्था छ। यसमा नगरवासीहरू पनि अत्यन्तै खुसी छन् र नगरका पदाधिकारी जसले सेवा प्रदान गरिरहेका थिए, पहिला अलिकति साँघुरो ठाउँबाट गरिरहेकोमा अहिले एकदम आधुनिक सेवा सुविधा सम्पन्न भवनबाट सेवा प्रदान गर्दा नगरवासी पनि खुसी छन् र सेवा प्रदायक भनौँ न नगरपालिका र त्यहाँका कर्मचारी पदाधिकारीहरू पनि अत्यन्तै खुसी रहेको अवस्था हो।
आधुनिक र सुविधा सम्पन्न प्रशासनिक भवनबाट हाल दुवै नगरपालिकाहरूले सहज रूपमा सेवा प्रदान गर्दै आइरहेका छन्।
हिजोको डेटमा हामीसँग एउटा सानो भवन थियो। जति पनि हाम्रो शाखाहरू उपशाखाहरू छ त्यो शाखाहरूलाई पनि पर्याप्त थिएन। तीन चारवटा भवनलाई चाहिँ त भाडामा प्रयोग गरेर चाहिँ हामीले काम गरिरहेका थियौँ। सेवाग्राहीलाई पनि अप्ठ्यारो थियो भने हामी प्रशासनिक काम गर्ने साथीहरू कर्मचारी मित्रहरूलाई पनि गाह्रो थियो। निश्चित रूपमा अहिले यो भवन बनिसके पश्चात अहिले सेवाग्राहीलाई पनि सस्ता भएको छ भने हामीले पनि सेवा दिनमा हामीलाई पनि सजिलो भएको छ।
भवनमा फरक क्षमता भएका नागरिकहरू समेत सहज रूपमा जान सक्ने गरी संरचना निर्माण गरिएको छ। त्यसैगरी कार्यालयभित्र हुने हरेक गतिविधिको सीसी क्यामेराबाट निगरानी हुने व्यवस्था मिलाइएको छ। पुरानो भवनबाट सेवा प्रवाह गर्न कठिन हुँदै आएकोमा नयाँ भवन बनेपछि नागरिकहरूलाई सेवा दिन सहज भएको गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्ट बताउनुहुन्छ।
यो गोदावरी नगरपालिकामा योभन्दा अगाडि यो भाडामा भवन लिएर सेवा प्रवाह भइरहेको अवस्था थियो र अहिले यो नयाँ भवन भइसकेपछि हामीलाई सेवा प्रवाहमा धेरै सहजता भएको छ। कर्मचारीहरूलाई बस्ने ठाउँ भयो, पार्किङको सुविधा भयो, सेवाग्राहीहरूलाई आएर सेवा लिने ठाउँहरू भयो र पुरानो भवनमा हुँदा हामी चाहिँ एउटै कोठामा दुई दुई तीन तीनवटा शाखा राखेर काम पनि गरिराखेको अवस्था, काममा सहजता नहुने हैन, हरेक सेवाग्राहीहरूलाई पनि सहजता नभएको अवस्था थियो र अहिले सेवाग्राहीहरूलाई यो ठाउँ पनि प्रशस्त भएको ठाउँ, पार्किङ गर्ने सुविधा भएको, बस्नलाई आउने त्यहाँ तल टाइम पास गर्ने हुन्छ, सेवा दिने बेलाको जुन बिचको टाइम हुन्छ त्यो बेला पनि बस्नलाई आराम गर्नलाई पनि भएको व्यवस्था र सेवा दिनलाई कर्मचारीले काम गर्ने प्रशस्त ठाउँ, खुला ठाउँ भएकोले सेवा प्रवाहमा धेरै सहजता भएको अवस्था छ अहिले।
त्यसैगरी कञ्चनपुर जिल्लाको शुक्लाफाँटा नगरपालिकामा आयोजनाले निर्माण गरेको नयाँ प्रशासनिक भवनबाट सेवा प्रवाह गर्न सुरु भएको छ। यस भवन पनि निकै आधुनिक र सुविधा सम्पन्न रूपमा निर्माण गरिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट मसहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।